Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शेरबहादुर तामाङसँग। उहाँ चाहिँ नेकपा एमालेको नेता हुनुहुन्छ, पूर्व सांसद, पूर्व मन्त्री। नेपालमा देश कसरी चलिरहेको छ, शासन पद्धति कस्तो छ, राजनीतिक पार्टीहरू कसरी चलिरहेका छन्, उहाँलाई राम्रो अनुभव रहेको छ। त हरेक मान्छे आज के भनिरहेका छन् भने देश गतिलो भएन भनिराखेका छन्। फेरि अर्को थरी मानिसहरू के भनिरहेका छन्, सरकारले काम गर्न सकेन भनिराखेका छन्। तर अब प्रश्न गर्नुपर्ने बेला भएको छ, राम्रो गर्न सकेन भनेको के हो? राम्रो गर्नु पर्थ्यो भने राम्रो चाहिँ के चाहिँ गर्नु पर्दथ्यो? त्यसलाई अब किटेर भन्नुपर्ने बेला भएको छ। यति मजबुत सरकार छ, ढल्दैन भनेर प्रधानमन्त्री हरेक हप्ता भाषण गर्नुहुन्छ। त प्रधानमन्त्री या भनौँ यति मजबुत सरकार छ भन्नुको अर्थ यसले गर्नुपर्ने काम के हो, मान्छेले खोजेको न्यूनतम कुराहरू के हो? आज हामी यसमा अलिकति विशेष रूपमा चर्चा गर्नेछौँ। त्यसपछि अध्यादेश निकै ठुलो चर्चाको विषय बन्यो, पास हुने कि फेल हुने अर्को चर्चाको विषय बन्यो, सरकारमा जसपा पनि प्रवेश गर्ने भन्ने विषयले अर्को ठुलो तरङ्ग ल्याइराखेको छ। अनि यति नै पुगेको थिएन, एक थरी मानिसहरू भन्न थालेका छन् यो सरकारको अवधि भनेको चाहिँ रवि लामिछानेसँग लडेर भिडेर सिङ्गोरी खेलेरै बित्ने भयो, यसले अरू केही पनि काम गर्ने भएन भनेर। त आजको अङ्कमा चाहिँ हामी यी विषयमा अलि बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
यो सरकारको बारेमा चाहिँ अब सरकारको नेतृत्व यहाँहरूको दल, यहाँहरूको अध्यक्षले गरिराख्नु भएको छ। मान्छेहरू अब चाहिँ अलिकति निराश भएर यति मजबुत सरकारले के पनि काम गर्न सकेन, यो काम गर्ने होइन कि यो गफ गर्ने, भाषण गर्ने, समय बिताउने मात्रै भयो भनेर तपाईँहरूको मूल्याङ्कन के छ?
वास्तवमा यो अहिलेको यो सरकार बनिसके पछाडि अब जुन खालको अहिले एउटा मनोविज्ञानहरू क्रिएट भएको छ, कामको हिसाबले अब नयाँ कार्यक्रम, नयाँ योजना घोषणा गर्ने अवसर यसले पाइसकेको छैन। किन हामी पूर्ववर्ती सरकारले निर्माण गरेको नीति कार्यक्रम र उसैले नीति निर्माण गरेको बजेट, त्यो बेसमा यो सरकार छ। यद्यपि यो सरकारले के नीति लियो भन्दा पुराना कामहरू जुन थन्किएर बसेको छ, सम्पन्न हुन सकेका छैनन्, त्यसलाई चाहिँ सम्पन्न गर्ने, त्यसलाई स्पिड अप गर्ने र त्यो हिसाबले मूलत राष्ट्रिय गौरवका ठुला आयोजनाहरूलाई सम्पन्न गर्ने, योतर्फ सरकारको ध्यान केन्द्रित भयो। र कतिपय ऐन कानुनको कारणले तपाईँको चाहिँ काम गर्नलाई हाम्रो चाहिँ अप्ठ्यारा सिर्जना हुनेछन् भने ती चिजहरूलाई पनि अलिकति चाहिँ रिभिजिट गरौँ भनेर अहिले अध्यादेश मार्फत केही कुराहरू संशोधनको प्रक्रिया आयो र त्यस पछाडि अहिले त संसदै चलिरहेको छ, संसदमा पेश भएको छ। र यद्यपि 5-6 महिना त बित्यो, अब सरकारका नेतृत्वकर्ता स्वयं प्रधानमन्त्री स्वयं पनि अब 100% त भएको छैन भन्ने कुरा उहाँले अब बोलि नै राख्नु भएको छ र 100% चाहिँ छैन।
हो।
तर पनि अब एउटा स्थिर सरकार दिने हिसाबले र कामलाई सुचारू गर्ने हिसाबले म चाहिँ अब केही भित्रै धेरै ठुला योजनाहरू अब सम्पन्न गर्छौँ भन्ने लाग्छ। यो सरकारकै नेतृत्वमा अगुवाईमा सम्पन्न हुन्छ। यद्यपि हाम्रो निर्माण व्यवसायी कम्पनीहरूले अलिकति अब काममा ढिलासुस्ती छ र सरकारले दिने पेमेन्टमा पनि ढिलासुस्ती छ र पूर्ववर्ती सरकार हुँदाखेरि त निर्माण व्यवसायी साथीहरू त प्लेकार्ड बोकेर हाम्रो भुक्तानी ल्याऊ भन्ने ठाउँसम्म पुगेको थियो। तर अहिले यो सरकारले अहिले भुक्तानीलाई सहज गर्दै लगेको छ। किसानहरूले चाहिँ दुधको भुक्तानी नपाइरहेको बेला त्यसको भुक्तानी दिने, उखु किसानहरूले भुक्तानी नपाइरहेको त्यसलाई भुक्तानी दिनेदेखि लिएर निर्माण व्यवसायीहरूलाई पनि सक्दो भुक्तानी दिँदै जाने र उनीहरूलाई काममा फर्काउने कुरामा यो सरकार लागेकै छ। यसले आर्थिक गतिविधि अब बिस्तारै बढ्दै गएको नै देखिन्छ। आर्थिक चाहिँ इन्डिकेटरहरू बिस्तारै पोजिटिभतर्फ छ। तर यति कुरा चाहिँ हो,
तर यो सरकारसँग अपेक्षा त अलिक बढी हो नि त, होइन? हिजोको जस्तो साना साना दलहरू मिलेर बनेको सरकार र यति मजबुत गठबन्धनको सरकार भनेको त यसले आफ्नो काममा त डे वानदेखि नै, जस्तो हामीले देख्यौँ नि होइन, ट्रम्प त ड्याङ ड्याङ डिसिजन गरिराखेका छ।
अपेक्षाको हिसाबले हो, ठिक हो, हो, मतलब मैले फेरि पनि भने कि कार्यकारी डिसिजन गर्ने हिसाबले अलिकति हामी पछाडि परिरहेको छ। योमा नयाँ ढङ्गले सोच्नु जरुरी छ। र अघिल्लो कार्यकालहरूमा प्रधानमन्त्री स्वयं उहाँले नेतृत्व गरेको सरकार हुँदा कतिपय कार्यकारी डिसिजन गर्ने कुराहरूमा कमी थिएन, उहाँले गर्नुभएको थियो। जस्तो उहाँकै अगुवाईमा हामीले तपाईँको भनौँ न भूकम्प पछिको पुनर्निर्माण सम्पन्न गरेकै हौँ। मेलम्ची खानेपानी वर्षौँदेखि अधुरो रह्यो, सम्पन्न हुन सकेन उहाँकै सरकारको नेतृत्वमा। यद्यपि त्यति बेला म आफै पनि क्याबिनेटमा छु होइन, हामीले सम्पन्न गऱ्यौँ, पानी ल्यायौँ। आज काठमाडौँभित्र खानेपानीको हाहाकार भएर गाग्री बोकेर ट्याङ्कर कुदेको त देखिँदैन नि, खानेपानीको ट्याङ्कर कुदेको देख्नुहुन्छ भएको छ र अहिले काठमाडौँमा देखिँदैन। हामीले मेलम्चीकै पानी ल्याएर अहिले वितरणमा छ र जनतालाई यद्यपि काठमाडौँका हरेक कुनाहरूमा अथवा काठमाडौँ उपत्यकाभित्र ललितपुरका कैयौँ ठाउँहरूमा, भक्तपुरका कैयौँ ठाउँहरूमा, रिङ रोडका बाहिरहरूमा वितरण गर्न अझै सकेको छैन।
यसो भनौँ न, रिङ रोड बाहिर त पानीको
बाहिर त्यही त अझै पनि वितरण गर्न समस्या छ, वितरण गर्ने पाइपलाइनहरू बिछ्याउने कामहरू अझै पनि भइरहेका होलान् छ, तर 100% पुर्याउनु नसके। तर पनि पहिला जस्तो कोर सिटीभित्रै पानीको अभाव भएर
होइन तर यति मजबुत सरकारसँग चाहिँ नि अल्छी गरेर ढिला सुस्ती गरेर समय छ नि के छ र भरे गरौँला भन्ने समय त छैन नि त।
यसमा यस्तो हो, यस्तो के हुन्छ भने जस्तो अहिले चाहिँ हामीले रिजल्टको हिसाबले हेर्दाखेरि जस्तो यो सरकार बनिसके पछाडि फेरि पनि मैले जोड दिन चाहन्छु कि हामीले पुराना राष्ट्रिय गौरवको आयोजनाहरू जुन थन्केर बसेका थिए र ती आयोजनाहरूलाई स्पिड अप गर्ने नै नीति लियौँ र जसको कारणले गर्दा आज जस्तो भनौँ न फास्ट ट्र्याकको हामीले छलफल गर्ने हो भने त्यो विकराल छ। जुन फास्ट ट्र्याकको जुन मितिमा सक्नु पर्थ्यो, जुन ढङ्गले गर्नु पर्थ्यो, यद्यपि अब हामीले नेपाली सेनालाई जिम्मा दियौँ, नेपाली सेना आफै गएर खन्न थालेको छ त होइन, उहाँले फेरि अर्को सब कन्ट्र्याक्टर नियुक्ति गरेको छ। त्यसो भए त नेपाली सेनालाई दिनु र नदिनुको के अर्थ भयो त होइन? अब त्यो फास्ट ट्र्याक त अब सम्पन्न गर्ने मिति त धेरै नागेर यता आइसकेको छ होइन?
आइसकेको छ।
त्यसैले अब त्यसो भए नेपाली सेनाले के गर्यो त? प्रश्न त हुनसक्छ नि। नेपाली सेनामाथि प्रश्न गर्ने भन्ने फेरि मलाई म माथि प्रश्न होला फेरि, यत्रो चाहिँ सङ्गठित संस्थासँग तिम्रो प्रश्न गर्ने तिमी को हो र भन्ने होला फेरि होइन? तर तपाईँको चाहिँ हामीले त ल नेपाली सेनालाई भनेर जिम्मा लगायौँ, तर समस्या त भयो नि त, अहिले पनि निर्माण हुन सकेका छैन।
सरकारले बिस्तारै सेनालाई चाहिँ ठेकेदार बनाउँदैछ।
जस्तो हो ठेकदार बनायौँ त हामीले, एउटा चाहिँ सुरक्षा अङ्गलाई, एउटा चाहिँ राष्ट्रको चाहिँ एउटा गौरवशाली संस्थालाई हामीले ठेकदार संस्था बनायौँ। त्यस पछाडि म अस्ति भर्खर मरिन डाइभर्सनमा गयौँ। अब प्रधानमन्त्री केपी ओली नै हुँदाखेरि उहाँले मरिन डाइभर्सनको कन्सेप्ट अगाडि बढाउनु भयो, त्यो शिलान्यास गर्नुभयो। एउटा चाइनिज कम्पनीले सुरुङको ठेक्का लियो। सुरुङ त तपाईँको चाहिँ उसले तोकिएको समयभन्दा पहिल्यै उसले मेसिनबाट खने सुरुङ सम्पन्न गर्यो, सुरुङ ब्रेक थ्रो भइसक्यो।
सुरुङ सकाए।
तर अब तपाईँको चाहिँ अर्को कम्पनी, जुन कम्पनीले नेपाली कम्पनीले चाहिँ त्यो हेड वर्क्स बनाउने र अनि त्यसपछि पावर हाउस बनाउने जिम्मा ल्याएको थियो। म अस्ति जाँदा भर्खर पावर हाउस बनाउने ठाउँमा यसो डोजर यसो कोतर्दै रहेछ होइन, हेडवर्क्सतिर अलिअलि काम चाहिँ गरिरहेको जस्तो देखिन्छ। अब त्यो केही वर्ष लाग्ने देखियो, नत्र भने त यो त तपाईँको चाहिँ यो आज भोलिकै मितिभित्र अथवा धेरै भयो अब 6 महिनाभित्र त्यहाँको चाहिँ पानी डाइभर्ट गरेर हामीले 31 मेगावाट विद्युत उत्पन्न गर्नु निकाल्न सक्नुपर्ने र त्यो 31 मेगावाट विद्युत मात्र होइन, त्यो पानी चाहिँ तपाईँ बागमती नदीमा मिसाएर अनि त्यसपछि तराईका चाहिँ हामीले 6-7 वटा जिल्लामा चाहिँ सिँचाइ गर्ने र 1,22,000 हेक्टर जमिनमा सिँचाइ गर्ने। अबको एक वर्षभित्र 1,22,000 हेक्टर जमिनमा सिँचाइ हुन थाल्यो भने कति अन्न उत्पादन हुने होला, राष्ट्रको इकोनोमिक उसमा चाहिँ कति गेम चेन्ज हुन्छ होला। तर त्यो कुरा त ढिला भयो। जस्तो तपाईँको चाहिँ थानकोटकै सुरुङकै कुरा गर्दाखेरि होइन, सुरुङ अब लगभग अन्तिम चरणमा छ। अब त्यहाँको उहाँहरूले पनि लगभग हामी 90-95% सम्पन्न गऱ्यौँ भन्दैछ। त्यो पनि त केपी ओलीकै उसमा होइन, हिजो एमालेकै सरकार हुँदाखेरि हामीले सुरुङको शिलान्यास गऱ्यौँ, आज चाहिँ त्यो बन्दैछ र अब त्यो केही महिनाभित्र त हामी सुरुङको चाहिँ उद्घाटन गर्छौँ। यद्यपि हामीले नागढुङ्गा तपाईँको चाहिँ मुगलिन सडक खण्ड, आज मुगलिनबाट पोखरा खण्ड शानदारको सडकमा हेर्छौँ, तर बनाउने धेरै ढिला बन्यो, तर पनि शानदारको सडक छ। तर तपाईँको चाहिँ आज नागढुङ्गादेखि मुगलिनसम्म त समस्यामा छ, अब त्यो टेन्डर भएको छ र एकदमै स्लो काम छ होइन।
समस्या छ।
तर तपाईँको चाहिँ अहिले यो सरकारले, मैले त्यही भनेको त्यस्ता धेरै योजनाहरू जुन मदन भण्डारी लोकमार्ग, आज तपाईँलाई म बताउँ न, जस्तो मदन हो हो क्लियर छैन, हो, जस्तो मदन भण्डारी लोकमार्ग
काठमाडौँ प्रवेश गर्ने 5-6 वटै नाकाहरू, कुनै एउटा त्यस्तो नाका छैन जसमा चाहिँ सरर जान पाइयोस्। मलाई यस्तो लाग्छ कि त्यहाँबाट आउने मान्छेहरूले या जाने मान्छेहरूले कति गाली गर्छ होला, सत्तो सराप गर्छन् होला नेताहरूलाई, म यसो सम्झन्छु क्या।
हो हो होइन, मैले अलिकति उदाहरण दिन खोजेँ। मदन भण्डारी लोकमार्ग होइन, हामी 2075 साल जेठ 6 गते मैले मिति नै हामीले निर्णय गऱ्यौँ। म त्यो क्याबिनेटको मन्त्री थिएँ होइन, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला हामीले निर्णय गऱ्यौँ। त्यो सडक यस्तो बन्यो र अस्ति म हेटौँडा चाहिँ सिन्धुली खण्ड चाहिँ त्यहाँ यसो वारपार गरेँ, त्यो यसो पुग्दाखेरि सडक चालु हालतमा छैन। सडक बनिसकेको छ 2 वर्ष अगाडि, कम्प्लिट भएको छ, सडकमा हिँड्ने पर्मिट छैन।
अनि आज तपाईँ महेन्द्र राजमार्ग चाहिँ बनाउनु पर्ने चाहिँ त्यसलाई 4 लेन बनाउनु पर्ने, 6 लेन बनाउनु पर्ने छ, त्यहाँ टेन्डर भएको छ, काम भइरहेछ, डोजरले खन्दैछ, अनि सबै गाडी त्यहाँ क्यु लागेर चाहिँ धुलो भएर चाहिँ सबै पूर्व पश्चिम जाने गाडीहरू त्यहाँ क्यु लागेको छ महेन्द्र राजमार्गमा। अब मदन भण्डारी लोकमार्ग त्यही प्यारलर अर्को बनाएको छ नि त, त्यही सडकलाई चाहिँ अब पर्मिट दिएर चाहिँ सबै पूर्व पश्चिम जाने गाडी चाहिँ अहिले त्यताबाट डाइभर्ट गर्देखि ऊ त महेन्द्र राजमार्ग बनाउनु पनि त छिटो हुन्छ होला नि त। त्यसले यस्ता कुराहरूमा अलि ध्यान नपुगेको चाहिँ हो।
यो चाहिँ यो ध्यान हो यहाँनिर आयौँ है।
हो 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 हो।
अब सुशासनसँग जोडेर यो चाहिँ नि प्रधानमन्त्रीले ध्यान दिने हो कि भौतिक योजना मन्त्रीले ध्यान दिने हो कि सडक बनाउने मन्त्रालय अथवा सडक विभागले ध्यान दिने हो कि अथवा चाहिँ नि कर्मचारीहरूले ध्यान दिने हो?
यो चाहिँ यस्तो हुँदो रहेछ, सरकार भनेको कुनै एउटा व्यक्ति प्रधानमन्त्री मात्रै सरकार होइन नि, त्यो प्रधानमन्त्रीदेखि तल गएर ओडाको ओडा सदस्यसम्म क्या त्यो सरकारको स्वरूप हुन् होइन।
गाली त प्रधानमन्त्रीले खानुहुन्छ नि।
त्यो प्रधानमन्त्रीभन्दा मातहत अब सुरक्षा अङ्ग छ, तपाईँ त्यहाँ चाहिँ होइन अब सबै छ नि त, न्याय प्रशासनहरूदेखि लिएर हरेक कुरा त सरकारको एउटा स्वरूप हो नि त, राज्यको तिनटै अङ्ग सरकारको स्वरूप हुन्। त्यसैले तपाईँको चाहिँ स्थानीय तहसम्म र त्यहाँ चाहिँ एउटा शाखा अधिकृतभन्दा मुनि एउटा खरदारसम्म पनि सरकारको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने निकायहरू हुन्। त्यसरी तपाईँको चाहिँ सुरक्षा अङ्गमा हेर्नुहोस् त तल एउटा कन्स्टेबलले पनि तपाईँको चाहिँ लट्ठी बोकेर हिँड्छ सुरक्षाको लागि भने त्यो पनि सरकार हो। त्यसैले सरकार भनेर हामी चाहिँ कहिलेकाहीँ मन्त्रीले पनि कतै कतै भाषण लगाएको सुन्छु कि सरकारले गरेन भनेर भाषण लगाएको ऊ को हो त त्यसो भए होइन? पालिकाको अध्यक्ष सरकारले गरेन, इभन मैले बिटर लाग्छ होला होइन, अब सरकारको प्रमुख हो नि, स्थानीय सरकारको हाम्रो महानगरको प्रमुख ज्यू काठमाडौँको, उहाँ पनि सरकारले गरेन भनिराख्नु भएको छ होइन, सरकारले गरेन होइन, उहाँ सरकारको प्रमुख हो होइन। त्यस्तो मतलब हरेक मान्छेहरू जो जो सरकारका चाहिँ जिम्मेवार त्यो तहसम्म, मैले जुन तल्लो तहसम्म भने नि, त्यो सबै व्यक्ति उत्तिकै जिम्मेवार भएर खट्नुपर्छ। बिगार्न त एकजनाले पनि बिगार्न सकिन्छ, तर बनाउन त्यो सबै बनाउनै लाग्नुपर्छ।
अब मूल जिम्मेवारी एक्जिक्युटिभ हेड भए हुनाले प्रधानमन्त्रीको भयो, लाइन मिनिस्टर भए हुनाले मन्त्रीको भयो, त्यसपछि उहाँभन्दा तल सचिवको भयो होला है।
त्यो त मूल जिम्मेवारी हो।
हामी कहाँ चाहिँ नि अस्ति प्रधानमन्त्रीले पनि भने बोले सुने मैले, कर्मचारीहरूले चाहिँ त्यो लेभलमा काम गरेनन् है भनेर। कर्मचारीहरूको कुरा सुन्यो भने नेताहरूको ढङ्ग छैन, ध्यान भ्रष्टाचार गर्नेमा मात्रै छ, हामीलाई दोष दिन्छन्, फेरि उनीहरूको फेरि अर्को दुखेसो रहेको छ। कलम चोप्यौँ अख्तियारले तान्छ, नचोप्यौँ नेताले उ गर्छन्, 3-3 महिनामा सरुवा गरिदिन्छन्, उनीहरूका अर्को दुःख रहेको छ। दोष कसलाई दिने भने नि?
अब यो चाहिँ त्यही त, आफ्नो जिम्मेवारीमा रहेको काम जब गर्दैन उसले अर्कालाई दोष लाउँछ क्या। कसैले दोष लाउनु परेन। मलाई एकदमै याद छ, म कति 7 कक्षा 8 कक्षातिर जस्तो लाग्छ, एउटा नेपाली महेन्द्रमाला भन्ने किताब थियो। त्यो महेन्द्रमाला भन्ने किताबमा महादेवले पनि हार्नु परेछ भन्ने एउटा कथा मैले पढेको थिएँ। र त्यो कथाले के भन्छ जिस्टमा चाहिँ, सबैले सृष्टि चलाउने हो भने सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने छ। त्यहाँ महादेवले पनि हारेको छ, एउटा किसानसँग हारेको छ कि महादेवले त्यो कथा। किन मान्छेलाई त्यो चेतना दिनको लागि त्यो कथा बनाइयो। त्यसैले सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आफ्नो कर्तव्यबाट एक ठाउँमा एकजनाले मात्र चुकेछ भने पनि, जस्तो एउटा चाहिँ हुन्छ नि त, एउटा तपाईँको चाहिँ हाइरार्की हुन्छ, तल शाखा अधिकृतदेखि लिएर सचिवसम्मको त्यहाँ हेर्ने हो भने त्यहाँभित्रको एउटा पार्टले, एउटा उपसचिव, एउटा सहसचिव वा एउटा सुब्बाले होइन, एउटा खरदारले त्यहाँनिर अलिकति पनि काम तलमाथि भयो भने त त्यो त फाइल सरेन नि त, त्यहाँ त रोकियो।
प्राय राजनीतिक व्यक्तिहरूले भनेको मन्त्रीहरूले चाहिँ नि अथवा प्रधानमन्त्रीहरूले चाहिँ प्राय कर्मचारीहरूसँग गुनासो गरेको देख्छु क्या म।
यस्तो मन्त्री चाहिँ म एज अ म आफू पनि मन्त्री भएर काम गरे भने मन्त्री त्यो मन्त्रालयको कार्यकारी प्रमुख हो, उसमा त्यो अधिकार छ। कसैलाई गुनासो गरेर ऊ गरेर चाहिँ उसको बस्ने हैसियत होइन, उसले काम लाउन सक्नुपर्छ, काम लगाउने हो, कानुनले दिएको काम लगाउने हो। मन्त्रीले कर्मचारीलाई दोष लगाएर गुनासो गरेर बस्ने त त्यो त मन्त्री नै भएन नि, उसले त काम लाउन सक्नु पर्यो।
अस्ति हाम्रो प्रधानमन्त्रीले नै गुनासो गर्नुभयो।
होइन, गर्नुहुन्न। तब म प्रधानमन्त्रीज्यूले नै गुनासो गर्नुभएको छ भने त्यो त त्यो कार्यकारी अथोरिटी प्रयोग गरेर होइन गर्ने हो, र जसले गर्दैन स्याक गर्ने
हाम्रोमा कर्मचारीहरू चाहिँ कति सहयोगी हुन्छन् अथवा कति उनीहरू तदारुक छन् उनीहरू चाहिँ?
हो। यस्तो हुन्छ, जस्तै तपाईँको चाहिँ अब कर्मचारी पनि के हुन्छ भने उसले भएका ऐन कानुनको जगमा टेक्ने हो, त्योभन्दा पर उसले जाँदैन। तर एउटा समस्या छ हामीभित्र, त्यो मनोविज्ञानको समस्या। त्यो मनोविज्ञान भनेको भ्रष्टाचार मनोविज्ञानको समस्या छ। त्यो भ्रष्टाचार मनोविज्ञानले के गर्छ भने तपाईँ सेवाग्राही हुनुभयो, तपाईँले एउटा फाइल त्यहाँ दर्ता गर्नुभयो, त्यो काम त त्यहाँ टिप्पणी उठाउनु पर्ला, त्यसपछि माथिल्लो तह माथिल्लो तह एउटा सदर गर्ने अन्तिम तहसम्म पुग्नु पर्ला। त्यो चाहिँ हरेक स्टेप छ, दसौँ स्टेप। तपाईँ नेपालको बजेट कार्यान्वयनको स्टेप त गन्दाखेरि 18वटा जति स्टेप पार गर्नुपर्ने देखिन्छ। त्यो एउटा स्टेपले पनि तपाईँको चाहिँ रोकिदियो भने रोकियो त्यो। त्यसैले त्यहाँ चाहिँ के मनोविज्ञान, मैले भने भ्रष्टाचारी मनोविज्ञानले के गर्छ भने कानुन त त्यो गर्नै पर्ने देखिन्छ, तर उसले अड्काएर राखिदिन्छ। उसले हुँदैन भनेर निर्णय पनि दिँदैन, तर उसले अड्काएर राखिदिन्छ। सेवाग्राहीले अनि त्यस पछाडि हत्तु हुन्छ, चारतिर धाउँछ, के गर्छ होइन, अब त्यस्तै परे अलिकति पहुँच हुनेले फोर्स लाउला, के गर्ला, तर अन्तिममा केही सिप नलाएपछि उसले टेबल मुनि चढाउँछ, टेबल मुनि चढाउँछ।
पैसै खुवाउँछ।
त्यस पछाडि त्यो फाइल बढ्छ अगाडि, नत्र भने बढ्दैन। त्यो फाइल चाहिँ टाइममा नबढेपछि त काम त रोक्यो, राष्ट्रले त धोका पायो। त्यो व्यक्ति के गर्न खोज्दै थियो होला, कुनै उत्पादनको काममा लाग्नको लागि उसले लाइसेन्स लिन खोज्दै होला, अथवा केही गर्न खोज्दै होला, मुलुकको लागि केही गर्न खोज्दै होला, अथवा कुनै तपाईँको चाहिँ विदेशी अनुदान ल्याउँदै थियो होला, कुनै डोनरबाट चाहिँ तपाईँको चाहिँ कुनै संस्थालाई बजेट ल्याउँदै थियो होला। तर उसको पर्सेन्ट चाहिँ त्यो भ्रष्टाचारी मनोविज्ञान बोकेका मान्छेहरूले उसको पर्सेन्ट नभइकन उसले रातो मसीले सदर गर्दैन। समस्या यहाँनिर हो।
यो मनोविज्ञान बढी कर्मचारीमा छ कि नेताहरूमा छ?
अब यो चाहिँ म चाहिँ के देख्छु, मैले एज अ म आफू मन्त्री पनि भएर आइसकेका हुनाले नेतृत्वले फलानु काम रहेछ नि भनौँ, मतलब मेरो भाग पनि चाहियो नि भन्ने कुरा त हो होइन।
हो,
यदि नेतृत्वले त्यति नभन्ने हो भने कर्मचारी ठिक ठाउँमा बस्छ। नेतृत्वले त्यसो त्यो चाहिँ आँट गर्नुपर्छ, त्यो नेतृत्वमा हुन्छ।
समस्या त्यहाँ नेतृत्वमा छ, नेतृत्वमा छ।
नेतृत्व सबैमा होइन, फेरि केही मान्छेहरू बदमास हुन्छन्। तपाईँको चाहिँ पार्टीका नाममा पनि बदमास मान्छेहरू छन् नि, किन छैन होइन? त्यो एमालेमा होलान्, काङ्ग्रेसमा होलान्, इभन अहिले त्यो नयाँ भन्ने रासोपामा छन् होइन, छन् मान्छेहरू, बदमास मान्छेहरू छन्। र जो मान्छेहरूले तपाईँको चाहिँ काम गर्ने कर्मचारीलाई त्यहाँ मिलाऊ हिसाब सक्यो त, त्यसपछि त उसले त त्यो माथिल्लो नेतृत्वलाई अलिकति हिसाब बुझाउँ, उसले अरू ठुलो हिसाब तलबाट चाहिँ जिप्टाइदिन्छ। यो खालको प्रवृत्ति मैले भने भ्रष्टाचारी मनोविज्ञानको प्रवृत्ति। त्यसैले वर्तमान प्रधानमन्त्रीज्यूले अब मैले पनि यो सरकारी फाइलहरू, सेवाग्राहीका फाइलहरू चाहिँ कति दिनभित्र चाहिँ पास हुन्छ, कसरी पास हुन्छ भन्ने सन्दर्भमा मैले आफ्नो दृष्टिकोण राखिरहेकै छु। त प्रधानमन्त्रीज्यूले अहिले भर्खर 7 दिनभन्दा बढी एउटा टेबलमा फाइल बस्न पाइँदैन, उहाँले जुन निर्णय गर्नुभएको छ हो। यस्ता चिजले अब अलि सकारात्मक आउँछ, अलि काम अगाडि बढ्छ।
7 दिनमा पनि जस्तै अब एउटा कर्मचारीले 8 घन्टा काम गर्छ, उसले भन्छ नि होइन, तपाईँहरू जस्तो चाहिँ नि, तपाईँहरू जस्तो 8 पासे होइन, हामी लोकसेवा पास गरेर आएको
यसमा है म तपाईँले 8 घन्टा भन्नुभयो नि, होइन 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 होइन, तपाईँले 8 घन्टा जुन भन्नुभयो यसमा चाहिँ मेरो अलिकति फरक मत छ। 8 घन्टा होइन, नेपालको अहिलेको जुन भोल्युमको काम छ नि सरकारी काम, अहिले जुन 10 to 5 हामी गरिरहेछौँ नि, यो चाहिँ 10 to 1 गऱ्यो भने पुग्छ, त्यतिले सम्पन्न हुन्छ। हामी
भनेको 3 घन्टामा
धेरै समय, हामी 4-5 घन्टा समय हामी ओभर खर्च गरिरहेका छौँ।
ए भने उनीहरू त्यति धेरै बढी काम गर्छन्,
होइन, जुन कामको भोल्युम छ नेपाल सरकारको अहिलेको जुन कामको भोल्युम छ नि, टोटल कामको भोल्युम यो 3 घन्टामा सम्पन्न हुन्छ। अर्को 4 घन्टा हामीले ओभर खर्च गऱ्यौँ,
चिया खाएर, खाजा खाएर, गफ गरेर, कुरा काटेर
खर्च गऱ्यौँ, त्यतिकै खर्च गऱ्यौँ, गफ गऱ्यौँ, चौरमा घाम तापेर बदम खाँदै, कुरा काट्दै, नेताले यसले पनि केही गरेन भन्दै, अघि नै भन्नुभयो नि तपाईँले चाहिँ कर्मचारी उता मन्त्रीलाई दोष लाउने, मन्त्री सरकार उता कर्मचारीलाई दोष लाउने, त्यो दोष लाउँदै अनि त्यस्तै पऱ्यो भने च्याटिङ गर्दै समय यसमा बिताएको छ। त्यसैले तपाईँको चाहिँ यदि नेपाल सरकारको अहिलेको जति कामको भोल्युम छ, सुरक्षा अङ्ग बाहेक, सुरक्षा अङ्गहरू 24 घन्टे ड्युटी हो, अङ्ग बाहेकको तपाईँको चाहिँ यदि तपाईँले चाहिँ सोच्ने हो भने हामीले 3 घन्टामा यो सबै काम सकिन्छ। त्यसले हाम्रो समय ओभर गइरहेको छ।
कामको त्यत्रो धेरै प्रेसरै रहेन रहेछ त्यसो भए।
छैन, प्रेसर छैन, कामको प्रेसर छैन। कामको प्रेसर त अहिले तपाईँको चाहिँ जस्तो नेपालबाट पासपोर्ट बनाएर विदेशमा काम गर्ने साथीहरूले अनुभव गर्छन् कि कामको प्रेसर के हुन्छ भनेर। 8 घन्टा ड्युटी हो भने 8 घन्टा उभि उभि मेसिनले जे फटफट काम गरिरहेको छ ऊ पनि त्यहीँ उभिएर त्यो मेसिन सँगसँगै काम गर्नुपर्ने हुन्छ। उसले अनुभव गर्छ क्या वास्तवमा समय र काम भने के रहेछ भन्ने कुरो उसले अनुभव गर्छ। तर हामी त काममै छैनौँ, कामै गरिरहेका छैनौँ।
एकदम चिल पारामा होइन, आनन्द
आरामले आरामले एकदम एकदम के भन्छ कम्फर्ट जोनमा बसिरहेछौँ एकदम
कम्फर्ट जोनमा बसिरहेका छौँ। हामी कहाँ अर्को एउटा पनि छैन होइन, ड्युटी our पनि एउटै मात्र छैन होइन, 10 देखि 5 आनन्द ढुक्कको।
हो। एकदमै तपाईँको हाम्रो चाहिँ जस्तो किन बनेन देश भन्दा, देश त हामी सिङ्गल सिफ्टमा चलाएको छौँ, 10 देखि 5 सिङ्गल सिफ्ट, स्कुल भने 10 to 5 होइन, अफिस भने 10 to 5, कारखाना भने 10 to 5। यो चाहिँ तपाईँको चाहिँ यो सिङ्गल सिफ्टमा देश चलाएको कारणले हामी चाहिँ अलि प्रगति गरेनौँ। हामीले देशलाई चाहिँ मल्टी सिफ्टमा चलाउनुपर्छ।
मल्टी सिफ्ट मैले भने नि, जस्तो आजको सरकारको कामको भोल्युमलाई 3 घन्टामा सकिन्छ भन्यो भने अरू अरू 3 घन्टा 4 घन्टा के गर्ने भन्दा अर्को काम क्रिएट गर्ने हो नि। डबल भएन त्यसले, मुलुक निर्माण त डबल ढङ्गले अगाडि बढ्छ नि त।
यही काम पनि यही सरकारले गरिदिए हुन्थ्यो नि, यति एउटा नीतिगत निर्णय पनि गरिदिए हुन्थ्यो नि।
म चाहिँ हो
हामी मल्टी सिफ्टमा गयौँ, कामको प्रेसर तिमीहरूलाई धेरै छैन साथी हो, जति काम त्यति पैसा, यसरी गरौँ काम भनेर।
हो हो
विदेशमा पनि छ नि त होइन र, एक घन्टाको यति पैसा।
हो त, घन्टामा तपाईँले चाहिँ जो पैसा हिसाब गरिदिने हो भने मलाई अरू कामले प्रेसरले म यो काम चाहिँ म 1 घन्टा समय दिन्छु, ओके, म 1 घन्टाको ज्याला पाउँछु, मैले 1 घन्टा काम गर्छु। त्यसैले त्यो मल्टी सिफ्टको मुलुक लानै पर्छ। र हो, तपाईँले भन्नुभयो सरकारले निर्णय गरे हुन्थ्यो, हो यही तपाईँ म बहस गरिरहेको छौँ, सुन्ला नि त कसै न कसैले, ए कुरा त नयाँ आयो है भन्ने पनि होला होइन, तर हुँदैन हुँदैन यस्तो तरिकाले हुँदैन भन्ने पनि निस्केला, तर बहस त क्रिएट हुन्छ नि त।
प्रधानमन्त्रीमा चाहिँ नि अहिले कामको हुटहुटी कति छ? जस्तो योभन्दा अघिल्लोचोटि हुँदाखेरि त ओहो प्रधानमन्त्री केपी ओली सुखी नेपाल समृद्ध नेपाल, ओहो हो प्रधानमन्त्री राति 1 बजे 2 बजे 3 बजेसम्म पनि पार्टीका कार्यकर्ता मान्छेहरू आदि इत्यादिलाई भेटेर सक्रिय हुनुहुन्छ भन्ने खुब सुनिन्थ्यो।
अब एउटै होइन यस्तो प्रधानमन्त्रीज्यूमा होइन, हिजो अब म पार्टीभित्र एज अ होइन, अब पार्टीमा पनि म सही पार्टीमा हिजो अझ धेरै नजिक रहेर अब पार्टीको केन्द्रीय कार्यालय सचिव भएर मैले 10 महिना काम गर्ने अवसर पाएँ उहाँसँग एकदमै नजिक भएर।
यसपटक त बडा आनन्द, उहाँ पनि रिल्याक्स देख्छु म।
अनि त्यसपछि उहाँको क्याबिनेटमा पनि दुईचोटि, उहाँको क्याबिनेटमा दुईचोटि बसेँ, एकचोटि कानुन न्याय तथा संसदीय मामिला, एकचोटि स्वास्थ्य जनसङ्ख्या मन्त्री भएर दुईचोटि काम गर्ने अवसर पाएँ। उहाँमा त्यो हुटहुटी छ, उहाँमा गर्नुपर्छ भन्ने एउटा इफोर्ट चाहिँ उहाँले आफ्नो हिसाबले फुल इफोर्ट लगाउनुहुन्छ। तर मैले अहिले देखेको अलि केही समस्या, जस्तो केही मन्त्रीहरू अहिले चिन्दैनन् होला, मेरो पार्टीका होलान्, अर्को पार्टीका होलान्, तर कामले चिन्दैन, कामले चिन्दैन। किनभने मन्त्रीमण्डल भनेको त एउटा मण्डल हो नि त, प्रधानमन्त्री अन्तर्गतका मन्त्रीहरू समेत। अनि मैले एकदम दुःख लाग्दो के सुन्यो भने केही मन्त्रीज्यूहरूको भनाइहरू यसो औपचारिक अनौपचारिक, प्रधानमन्त्रीजीलाई सोध्नुहोस् न, उता तेर्साइदिने के, प्रधानमन्त्रीजीबाट जे आउँछ त्यही उता तेर्साइदिने के। आफ्नो कार्यकारी मन्त्रालयको भूमिकाको जिम्मेवारी त उसले लिनु पऱ्यो नि, उसले अथोरिटी लिनु पऱ्यो नि, उसलाई त त्यो अधिकार दिएको छ। अनि त्यो सबै मन्त्री सदस्यज्यूहरूले चाहिँ गरेका कामको समुच्चय प्रधानमन्त्रीको कामको चाहिँ रिजल्ट देखिने होला। होइन, प्रधानमन्त्रीज्यूले आफै गएर चाहिँ त्यहाँ चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ फाइल सदर गर्दै हिँड्ने त होइन होला। इभन तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ प्रस्ताव त हुँदैन नि त, सबै मन्त्री परिषदको बैठक किन बस्छ भन्दा सम्बन्धित मन्त्रालयबाट उठेर आएको फाइलको चाहिँ सदर निर्णय गर्नले मन्त्री परिषद बैठक बस्या होइन,
तपाईँको आशय चाहिँ मन्त्रीहरू जति सक्रिय हुन्छन् मन्त्रीमण्डल त्यति सक्रिय हुन्छ, मन्त्रीमण्डल जति सक्रिय र सफल हुन्छ प्रधानमन्त्री
अलि नदेखिएको त्यो प्रधानमन्त्री सफल हुन्छ। त्यसैले अब अहिले साथीहरू अलि सिनमा देखिएको छैन।
भनेको प्रधानमन्त्रीले बोझ।
अब मन्त्रीज्यूहरूमा पनि अहिले एउटा मनोविज्ञानले घर गरेको देखिन्छ, केही पनि नगरिकन विवादरहित ढङ्गले निक्लिन पायो भने म सफल हुन्छु, के पनि नगरेर त किन मन्त्री हुने के?
कति मन्त्रीले चाहिँ मैले के भने सुन्यो भने मरे काम गर्न दिँदैनन् प्रधानमन्त्रीले,
हो त्यही त मैले भने, आफू आफ्नो कार्यकारी जिम्मेवारी पाएको मन्त्रालयको चाहिँ जिम्मेवार छ, ऊ कार्यकारी प्रमुख छ, अनि म प्रधानमन्त्रीले काम गर्न दिएन भनेर पन्छाउने अनि प्रधानमन्त्रीलाई दोष लगाउने, ठुङ्ने,
ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै कामै गर्न दिँदैनन्, पाइलै चाल्न दिँदैनन्, हस्तक्षेप गर्छन् भन्छन् क्या।
हो। अब यो चाहिँ गर्न नसक्नेको हुतियाराको चाहिँ कुरा हो, हेर्नुहोस्, हुतियाराको कुरा हो।
बाहिर चाहिँ मान्छेले के भन्न थाले देखेँ मैले भने यति दुई तिहाई करिबको मत भएको सरकारको एक मात्रै उद्देश्य र एक मात्र एजेन्डा भनेको चाहिँ रवि लामिछानेसँग जुझ्ने मात्रै हो, यसको अरू केही काम छैन, यसले सम्पूर्ण शक्ति त्यहाँ जुधेर मात्रै नष्ट गरिरहेको छ भनेर।
यो चाहिँ मिडिया क्रिएटेड जुदाई हो, हेर्नुहोस्, होइन, वास्तविक जुदाई होइन। अब त्यो पनि सामाजिक सञ्जालले क्रिएट गरिएको जुदाई हो, किनभने सामाजिक सञ्जालमा प्रधानमन्त्री र रविजीको चाहिँ फोटो दुईतिर राखेर होइन, त्यो बक्सिङ ग्लोभ लगाएर गरेको कार्टुन बनाएर हाल्यो भने जुदाई जस्तो देखिन्छ नि त, होइन।
जुधे जस्तो देखिन्छ
कार्टुन त उसले बनाइदियो होइन, एउटा सामाजिक सञ्जालमा एकजना कसैलाई मन लाग्यो बनायो, कम्प्युटर क्रिएट गर्यो हालिदियो, एआई क्रिएट गर्यो, जेनेरेट गर्यो हालिदियो, होइन।
हालिदियो।
त्यसैले त्यो जुदाई चाहिँ अब मिडिया सामाजिक सञ्जालको जुदाई हो। त्यो तपाईँको चाहिँ प्रधानमन्त्री
प्रधानमन्त्रीले यहाँनिर रविजीसँग चाहिँ साँच्चीकै व्यक्तिगत रिसिपी लिएको देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले चाहिँ त्यस्तो देखिनँ, किनभने हिजो पार्लियामेन्टमा जुन छलफल भयो छलफलको क्रममा प्रधानमन्त्री केपी ओलीले नै भन्नुभएको मैले सुनेको छु। त्यति बेला म पनि त त्यही पार्टीमै काम गरिरहेको मान्छे भएको कारणले मैले पनि त पार्टीको दृष्टिकोणको आधारमा मैले पनि बोलेँ कि छानबिन समिति नबनाऊ भन्यो नि त। सायद तपाईँसँग पनि बोलेँ होला, अहिले आवश्यक छैन छानबिन छैन भन्यौँ हामीले, किनभने सम्भवतः यो तहको उहाँको संलग्नता होइन भन्ने नै हाम्रो विश्वास हो नि।
अहिले आवश्यक छैन भन्नु यहाँ।
त्यस कारणले प्रधानमन्त्री त्यति बेला केपी ओली पार्टी अध्यक्ष, उहाँले पनि त्यही बोलिराख्नु भएको थियो, आवश्यक छैन नबनाऊ। अनि रविजी आफै चाहिँ बोल्दै हिँड्नु, बनायो भने केही फरक पर्दैन, छानबिन गर, म चोखो छु उहाँले बोल्नुभएको थियो। त्यस पछाडि अब त्यति बेला अब भनौँ न अन्य पार्टीका साथीहरू पनि बनाऊ बनाऊ भन्ने ठाउँमा पुग्यो भने ल बनाउने भए बनाउनु त, हामी त त्यो ठाउँमा पुग्यो हो नि त। बनाएर पार्लियामेन्टले चाहिँ तपाईँ अध्ययन गरेर दिएको प्रतिवेदन नै हो त्यो। अनि पार्लियामेन्टले दिएको प्रतिवेदन पार्लियामेन्टको चाहिँ अब सभामुखज्यूले सरकारलाई हस्तान्तरण गर्यो, सरकारले अनि सम्बन्धित निकायमा ल कार्यान्वयनको लागि पठाइदियो।
अनि यो त भयो कि, तर यो अहिले भर्खर हिजोको मात्रै चितवनकै घटनालाई हेर्दाखेरि पनि होइन, त्यो सङ्गठित अपराधको मुद्दा किन नलगाएको भनेर त्यहाँको चाहिँ नि न्यायाधिवक्तालाई नै फिर्ता बोलाउने, छानबिन कमिटी गठन गर्ने, एकदम अर्जुन दृष्टि भन्छ नि, एक मात्रै रविजीलाई चाहिँ भित्र हाल्नु पर्यो भन्ने प्रधानमन्त्रीको एक सूत्री।
अब म चाहिँ यस्तो हो, तपाईँको चाहिँ अब प्रश्न उठेको हो उहाँप्रति, किन पार्लियामेन्टको जुन कमिटीले सिफारिस गरेर प्रश्न उठाएको छ, त्यो प्रश्नको चाहिँ उत्तर खोज्या न हो हामीले। त्यो प्रश्नको उत्तरको पनि तपाईँको चाहिँ उत्तर हो, उत्तर ठिक कि बेठिक भन्ने कुराको जजमेन्ट गर्ने न्यायालय नै हो। फेरि पनि त्यो सरकार होइन, केपी ओली होइन। केपी ओली अथवा अब त्यो सरकारले जम्मा जम्मी के हो भने अब प्रश्न उठाएको छ, उठाएको प्रश्नको के है उत्तर चाहिँ चाह्यो भनेर सम्बन्धित अदालतमा पठाएको न हो। त्यसो भएको कारणले अब प्रश्न उठेपछि उत्तर त जरुरी छ लोकतन्त्रमा।
त्यो प्रश्नको उत्तर पनि अदालतले खोज्थ्यो, निरूपण पनि अदालतले गर्थ्यो, सरकारलाई सकसक चाहिँ किन लागेको?
होइन, यस्तो सरकारले चाहिँ
अहिले नै त्यो न्यायाधिवक्तालाई बोलाउनु पर्ने, तिनले त्यहाँ कैफियत गरे, त्यहाँ सेटिङ गरे भनेर भर्खरै छानबिन कमिटी,
गरेको छ भने त गम्भीर हो नि। छानबिन गरेर यदि सेटिङ गरेर कसैलाई चाहिँ कसैको चाहिँ होइन, यदि साँच्चै वास्तविक ढङ्गले सेटिङ गरेरै उसले चाहिँ गर्न थालेकै हो रहेछ भन्ने कुरा प्रमाणित हो भने त्यो त गम्भीर कुरा हो। किनभने न्याय त सेटिङमा चल्दैन त, न्याय त किनबेच गर्न पाइँदैन त, न्याय दबाबले पनि हुँदैन त। न्यायालयको ढोका अगाडि गएर प्लेकार्ड बोकेर नारा जुलुस गरेर न्याय प्रभावित गर्न मिल्छ र? त्यसैले
न्यायाधिवक्ताले त कम्तीमा त्यो फाइल हेरेरै मुद्दा अगाडि बढायो होला नि त।
तपाईँको चाहिँ हेरेर मुद्दा बढाएको हो कि सेटिङमा मुद्दा बढाएको भन्ने कुराको पनि त सायद प्रश्न उठेपछि त्यसको पनि उत्तर चाहियो।
सरकार चाहन्थ्यो कि तिनलाई चाहिँ नि त्यो सङ्गठित अपराधको मुद्दा पनि लगाइदियोस्, नलगाइदियो हुनाले रिसिपी पोख्यो भन्ने ठाउँ त रह्यो।
होइन, त्यस्तो त मलाई लाग्दैन होइन तपाईँको चाहिँ, किनभने अहिले खास गरी अब रविजीका साथीहरू कार्यकर्ताहरू अब अलिक बढी जस्तो न्यायालयलाई प्रभावित गर्ने ढङ्गले उहाँहरू लागिराख्नै भएको छ। यसको अब राम्रो नराम्रो के हो उहाँहरूले नै भोग्ने कुरा हो, हामीले भोगिरहनु परेन। तर मलाई चाहिँ के लाग्छ भने स्वतन्त्रपूर्वक न्यायालयले आफ्नो काम गर्न पाउनुपर्छ र सरकारले छानबिन गरेर जे प्राप्त छ प्राप्त गरेको प्रतिवेदन बुझाइदिने हो।
यसमा अलिकति शङ्का सरकारलाई, सत्ता पक्षलाई गरेको चाहिँ धनराज गुरुङको मुद्दा केही नहुने, ऋषिकेश पोखरेलको मुद्दा केही नहुने, अथवा सरकारसँग जोडिएका मान्छेहरूको केही पनि नहुने, अरूलाई चाहिँ धडाधड समाति राख्नुपर्ने कारण भनेको मतलब यही हो सेटिङ भन्ने उहाँहरूको बुझाइ त।
अब यस्तो हो, ठिक छ तपाईँको चाहिँ हो, रविजीको केसमा पार्लियामेन्टले एउटा प्रतिवेदन अध्ययन गरेर प्रतिवेदन बुझाएको केस हो। त्यो प्रतिवेदनको आधारमा सबै चिजहरू अगाडि बढेका छन्। एउटा अर्को जस्तो धनराज गुरुङ वा ऋषिकेश पोखरेलहरूको बारेमा प्रश्न उठेको छ, ऋषिकेश पोखरेलको पनि उनका विशेष सहकारीमा संलग्न भएको कारणले उहाँमाथि प्रश्न उठेको, धनराजजीको पनि मिसेससँगै जोडिएको केस हो। अब ती केसहरूमा धटाधट अहिले धनराज वा होइन ऋषिकेश चाहिँ समातेर कारबाहीमा अथवा छानबिनमा गइहाल्नुपर्ने पात्रको रूपमा त्यो रूपमा अब नदेखेको पनि हुनसक्छ। यदि त्यसो हो भने मेरो चाहिँ प्रश्न के हो भने यदि यस्ता चिजहरूमा प्रश्न उठ्यो भने उत्तर दिनुपर्छ। त्यो उत्तर नदिने गरी हामी लाग्यौँ भने तपाईँको चाहिँ हामी नै सिद्धिन्छौँ, यसमा त प्रश्न छ नि। त्यसो भएको कारणले लोकतन्त्रमा चाहिँ उत्तर जरुरी छ, प्रश्न मात्र राख्न पाइँदैन।
यदि कसैमाथि पनि प्रश्न उठेको छ भने प्रश्नको घेराभन्दा बाहिर
उठ्यो भने हो जान मिल्दैन, उत्तर दिनुपर्छ। र प्रश्न कसले लगायो, प्रश्न जेन्युन हो कि होइन भने त्यसको पनि छानबिन हुन्छ। बिना तपाईँको चाहिँ आधार आधारहीन प्रश्न उठाएर कसैमाथि चाहिँ कसैलाई बदनाम गर्दैछ भने त्यसमा पनि तपाईँको चाहिँ छानबिन त हुनु पर्यो। त्यसैले अहिले तपाईँको चाहिँ हो विधेयकको सन्दर्भमा छलफल भएको छ।
त्यसैले त्यो सेटिङमा चाहिँ आफ्ना मान्छेलाई चाहिँ प्रश्नको घेराभन्दा पनि बाहिर राख्ने अनि अनुसन्धानको दायराभन्दा पनि बाहिर राख्ने।
अनि यहाँनिर मेरो चाहिँ एउटा मेरो भनाइ चाहिँ जस्तो अहिले एमालेका भनौँ न, एमालेका नेता नेतृत्वमाथि केपी ओलीमाथि पनि धेरै चार्ज लाउँछन्। पूर्व प्रधानमन्त्रीज्यूहरू त मञ्चमै भाषण लाउनुहुन्छ होइन, केही केही इस्युहरूमा, केही केही विषयहरूमा। प्रधानमन्त्री पनि हुनुभएको थियो नि त उहाँहरू, त्यो चार्ज त त्यति बेला पनि थियो नि त। किन छानबिन नगरेको? म एकदम अचम्म लाग्छ क्या। छानबिन गरे भने त हालिदियो भए हुन्थ्यो नि त होइन, जे हुन्थ्यो त त्यही अब छानबिनको क्रममा क्लियर हुन्थ्यो होला नि त। अनि आज भाषण लगाएर भाषणको विषय बनाउने हो र? उहाँ त सरकारमै हुनुहुन्थ्यो, पावरफुल कार्यकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिबन्धु भन्नुहुन्छ होइन। विषय त गिरिबन्धु त अहिलेदेखिको इस्यु त थिएन होला होइन। उसले कहिले चाहिँ केपी ओली त वास्तवमा त्यति बेला मन्त्री समेत भइसकेका थिएन होइन। त्यस्तो बेलै अर्कै प्रधानमन्त्री भएको बेलामा चाहिँ त्यहाँ जग्गा सट्टपट्ट गरेको देखिन्छ। त्यति बेलैको देखिको सबै इस्यु जोडेर चाहिँ हालिदिए भए हुन्थ्यो, छानबिनमा लगाइदिए भए हुन्थ्यो। अनि त्यति बेला छानबिन नगर्ने अनि आज आएर गिरिबन्धु भन्ने हो। पशुपतिको जलहरी पनि त्यस्तै भयो नि त होइन। केपी ओलीले सुन खायो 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 भन्नुभयो त।
प्रचण्डजीलाई त भनि नै हाल्नुभयो नि, केपी ओली जतिको जाली झेली मान्छे छैन भनेर।
अब उहाँको भनाइ हो होइन, उहाँलाई त्यस्तो लाग्यो होला। तर हामी यति कुरामा चाहिँ प्रश्न छौँ कि केपी ओली उहाँले स्वयं पनि स्वघोषणा पनि गरिराख्नु भएको छ र हामीले पनि लामो सङ्गत गरेको कारणले म एज अ मेरो पार्टीको अध्यक्ष भएर मात्र होइन त उहाँबाट कैफियत हुन्छ र कैफियत भयो भन्ने कुराको विश्वास हामीलाई चाहिँ लाग्दैन।
यदि उहाँबाट कैफियत हुँदैन भन्ने तपाईँलाई विश्वास लाग्छ भने भीम रावलमाथि के भएको? उहाँमाथि त साधारण सदस्यबाट निष्कासन गरियो, त्यो तहबाट कारवाही गर्नुपर्ने पात्र त होइन नि भीम रावल।
एउटा यस्तो हो त होइन, मतलब म त के भन्छु भने यो तहमा पुग्नु नै दुर्भाग्यपूर्ण त भयो नै होइन, यो तहमा पुग्नुहुन्न थियो। म त पटक पटक भनिरहेकै छु। उहाँ चाहिँ जुन कोणबाट उहाँ हिँड्न खोज्नुभयो, अहिले त उहाँलाई अलि सजिलै भयो जस्तो लाग्छ।
भीम रावललाई
किनभने उहाँ त हिजो एमालेमा हुँदा पनि त त्यही काममा सरिकै हुनुहुन्थ्यो, त आज उहाँ जुन काममा सरिक भइराख्नु भएको छ उहाँलाई त सजिलो भयो नि त।
अत
एमालेमा बसिरहेर त्यो उहाँले अहिले जे गतिविधि गरिराख्नु भएको छ त्यो गतिविधि गर्नु त उहाँलाई छुट हुन्न थियो नि त।
एउटा राष्ट्रवादी अभियान चलाउन थाल्नुभयो।
उहाँको के अभियान हो त्यो उहाँले बुझ्ने कुरा।
पार्टीले राष्ट्रवादी अभियान छोड्यो, राष्ट्रवादिता पनि छोड्यो, राष्ट्रभक्त पनि भएन, म चलाउँछु भनेर
ठिक छ, उहाँले उहाँको राष्ट्रवादी अभियान कति अब राष्ट्रवादी अभियान हो कि केवादी अभियान हो, उहाँले अब समयक्रममा त्यो पनि निस्किन्छ होइन।
त्यसको जबरजस्त घाटा त एमालेलाई भयो नि त होइन। पश्चिममा त
म चाहिँ यस्तो जबरजस्त धेरै घाटा भन्ने पनि केही घाटा लाग्छ, नलाग्ने पनि घाटा लाग्छ। घाटा नलागोस् भनेर हामी जोगाउने प्रयत्न गर्छौँ, उहाँ भत्काउने प्रयत्न गर्नुहुन्छ होइन। अब हामी जोगाउने प्रयत्न गर्दा कति जोगाउन सक्छौँ, उहाँ भत्काउने प्रयत्न गर्दा कति भत्काउन सक्नुहुन्छ उहाँले जान्ने कुरा।
एमालेलाई भीम रावल चाहिँ यति धेरै घाँडो किन भयो?
हामीले पटक पटक उहाँलाई जस्तो पार्टीभित्र रहेर पार्टीको गतिविधिमा नियमित गतिविधिमा संलग्न हुने अवसरहरू यत्रो वर्ष त्यो अवसर प्राप्त थियो। हिजो एमालेबाटै विकास हुनुभयो होइन, यही पार्टीमा लाग्नुभयो, उपाध्यक्ष हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, पटक पटक सांसद हुनुभयो। यो त यही पार्टीको टिकटबाट हो, यही पार्टीको चुनाव चिन्ह लिएर भएको हो। त्यसैले उहाँ पार्टीभित्र चाहिँ अब एउटा हैसियतदार नेता नै हुनुहुन्थ्यो र त्यो नेताले यो पार्टी बनाउनको लागि हिजो जति योगदान गर्नुभयो पछिल्लो कालमा योगदानभन्दा भत्काउने कुरामा उहाँको बढी जोडबल रह्यो। त्यो कुरा त अहिले उहाँ पार्टीबाट निस्किसकेपछि देखि नै हाल्यो उहाँ के के गतिविधिमा हुनुहुन्थ्यो भन्ने कुरा। त्यसैले अब हामीले पटक पटक अवसर लामो समय पर्खियो होइन, लामो समय उहाँलाई चाहिँ पार्टीको गतिविधिमा फर्किनको लागि उहाँलाई चाहिँ धेरैचोटि आह्वान पनि भयो। तर उहाँको गतिविधि चाहिँ एमाले बनाउने भन्दा अब एमालेलाई अलि अप्ठ्यारो पार्ने कुरातर्फ उहाँको चाहिँ गतिविधिहरू सोझिन थाले पछाडि ठिक छ, त्यसो भए तपाईँ स्वतन्त्र भएर बस्नुहोस्, आफ्नो आफ्नो गतिविधि गर्नुहोस्। हामीले त उहाँलाई स्वतन्त्र पूर्व आफ्नो गतिविधि गर्नको लागि छुट गरिदिएको न हो, कारवाही गरेको भन्दा पनि उहाँलाई आफ्नो गतिविधि गर्न छुट दियौँ।
यो त
एमाले एज एमालेको सदस्य भएर बसेर त उहाँले त्यो काम गर्न त उहाँलाई छुट हुन्न थियो नि त।
अब यो त भीम रावलको कुरा हो। बिचरा वामदेव गौतम माधव नेपालको पार्टीमा जान ठिक्क परिसक्नु भएको थियो। तपाईँहरूले चाहिँ इसारा गरिदिनु भयो, उहाँ जानुभयो, म एमाले हुने भएँ भनेर उहाँले चाहिँ बडा हर्षित भएर प्रेसमा बोल्नु पनि भयो। अहिले के भनेको सुन्दैछु मैले लास्ट टाइम, अब त केपी ओलीको फोन आउँछ भनेर पनि आशय पनि मर्न छोडिसक्यो। म न यताको भएँ न म उताको भएँ। यो बिलखबन्दमा पार्नको लागि तपाईँहरूलाई मजा के छ, यसमा स्वाद के छ?
होइन होइन होइन, वामदेव गौतम एउटा राष्ट्रको नेता हो, होइन, राष्ट्रको नेता हो, एउटा चाहिँ उपल्लो तहकै नेता हो र उहाँका आफ्ना कार्यशैलीहरू छन्, काम गर्ने शैली। अहिले राष्ट्रिय सभामा उहाँ एमालेकै नेता हो, एमालेकै सांसद हो, होइन। त्यसैले तपाईँको चाहिँ अन्य ठाउँमा गणना हुँदैन। कानुन त संविधान त उहाँको गणना एमालेको सांसदको हैसियतमा राष्ट्रिय सभामा हुनुहुन्छ। अब त्यस पछाडि तपाईँको चाहिँ उहाँलाई एमालेमा काम गर्नलाई कुनै आइतबार पर्खिनै पर्दैन, यति हो। र यति कुरा चाहिँ के सत्य हो भने हो, त्यतिको व्यक्तित्वलाई कहाँ राखेर काम गराउने त समस्या पर्या होला नेताहरूलाई। मैले यति मात्र बुझ्छु, कहाँ राखेर काम गराउने त, कुनै न कुनै हैसियत त क्रिएट गर्नु पर्यो होला। तर अहिलेको एमालेको विधानले के भन्छ त भन्दा अध्यक्ष हुन्छ, अध्यक्षभन्दा मुनि वरिष्ठ उपाध्यक्ष हुन्छ, त्यसपछि उपाध्यक्षहरू हुन्छन्, त्यसपछि महासचिव हुन्छ, अनि उपमहासचिव 3 जना क्रिएट गरेका छौँ, त्यसपछि 5 जना सचिवहरू क्रिएट गरेका छौँ।
हुन्छ महासचिव।
अब वामदेव गौतम कहाँनिर त त्यो ठाउँमा त्यो कुनै न कुनै हैसियत त हुनु पर्यो होला। ल यस्तो कुरामा अलिकति थोरै के के नमिलेका होलान्, होइन, अब यो छिटै मिल्छ पनि होला,
ए उहाँ एमाले नै हो, एमालेमै रहनुहुन्छ।
एमाले नै हो। तर उहाँको जिम्मेवारी के हो भन्ने कुराको डिफाइन कुनै एउटा ठाउँ नभएको कारणले
अब उहाँले खोज्या देख्दाखेरि चाहिँ अध्यक्ष पदको पद खोज्या जस्तो देखियो है।
अब त्यसो हो भने काहीँ न काहीँ विधानमा क्रिएट गरेर तपाईँले चाहिँ सोल्युसन त दिनु पर्यो होला नि।
मतलब एमाले चाहिँ वामदेवलाई काखमै राख्न खोजिराखेको छ।
भने वामदेवलाई एमाले काखमा राख्नु पर्दैन, एमाले नै वामदेवको काखमा हुन्छ नि, त्यतिको तहको नेता हो नि त उहाँ त, ठुलो नेता हो नि।
यस्तो मिठो कुरा गरिदिनु भयो, माधव नेपालको पार्टीतिर जानु भएन उहाँ, यतातिर पनि बोलाइदिनु भएन, उतातिर पनि बाटो बन्द भयो, बिचमा पर्नुभयो वामदेव।
हो त म बिचमा पर्छ जस्तो लाग्दैन, होइन, काहीँ न काहीँ नेतृत्वले एउटा चाहिँ विशेष एउटा व्यवस्था गर्छ र अब हामी विधान महाधिवेशन पनि गर्दैछौँ। त्यसैले नेतृत्वमा कहिलेकाहीँ खटपट व्यवस्थापनको कारणले पनि खटपट भएको देख्यौँ क्या हामीले कम्युनिस्ट आन्दोलनभित्र चाहिँ।
वामदेवलाई चाहिँ फेरि राख्नु भने पनि सजिलो कुरा पनि छैन नि, उहाँ चाहिँ बडा चञ्चले बालक जस्तो हुनुहुन्छ नि होइन, उहाँको आकाङ्क्षाहरू कहिल्यै पूर्ति हुँदैन नि होइन।
अनि यो त तपाईँ उहाँको मात्र होइन, तपाईँ हाम्रो पनि पुरा हुँदैन।
ए
मान्छेको स्वभाव चाहिँ तपाईँको चाहिँ असीमित आकाङ्क्षा हुन्छ, त्यही असीमित आकाङ्क्षाले मान्छेले चाहिँ एकदम प्रगति गर्दै गरेको कारण पनि त्यही हो। असीमित आकाङ्क्षालाई पुरा गर्ने सन्दर्भमा मान्छेले चाहिँ मेहनत गर्छ नि, त्यही मेहनतले यो देश दुनियाँ विश्व बनेको हो, मान्छे मानवमा परिणत भएको हो, होइन।
उहाँले खोजेको त चाहिँ नि एउटा सांसद मात्रै हुने होइन, म प्रधानमन्त्री हुनको लागि हो भनेर उहाँले त्यति बेला बर्दियामा चुनाव लड्दै बखत भाषण गर्नुभएको छ नि होइन।
अब एउटा त्यतिको तहको नेताले त्यति हुने नहुने अब परिस्थितिले के भन्छ, तर एउटा आकाङ्क्षा राख्न सक्छ त्यतिको नेताले।
त्यो एमाले यति योगदान गर्छ वामदेवलाई प्रधानमन्त्री बनाउनको लागि।
त्यस्तो मतलब उहाँ जतिको एउटा व्यक्तित्वले आकाङ्क्षा राख्नु अपराध होइन।
अस्ति विराटनगर पुगेर पूर्व राष्ट्रपति विद्या भण्डारीले म राजनीतिभन्दा बाहिर छैन, म राजनीतिमा पुनः सक्रिय हुन सक्छु है भनेर फेरि एमालेमा सक्रिय हुने उहाँले चाहिँ मनसुबा प्रकट गर्नुभयो। अब के हुन्छ?
अब यस्तो हो, उहाँ चाहिँ तपाईँको चाहिँ एमालेकै प्रडक्ट, एक हिसाबले एमालेको तल्लो तहको कार्यकर्ता हुँदै होइन, माथिल्लो तहमा एमालेको उपाध्यक्षसम्म हुनुभयो र उपाध्यक्ष भइरहेकै बेलाबाट हामीले चाहिँ एमालेबाटै उहाँ चाहिँ मुलुकको दुईचोटिको राष्ट्रपति हुनुभयो।
उपाध्यक्ष राष्ट्रपति
त्यो भनेको नन डिभाइडेड पोस्ट हो राष्ट्रपति भने। तर पोलिटिक्स पार्टी पोस्ट भने त डिभाइडेड पोस्ट हो। हामीले इभन 10औं राष्ट्रिय महाधिवेशनमा केपी ओलीलाई कमसेकम नन डिभाइडेड बनाउन, सर्वसम्मत बनाउन हामीले कोसिस गऱ्यौँ नि त। तर भीमरावलजीले होइन म चुनाव लड्छु भन्नुभयो, होइन।
भएन।
त्यसपछि त त्यो त डिभाइडेड त भयो नि त। भीमरावलजीले थोरै मत पाउनुभयो, केपी कमरेडले अलि धेरै मत पाउनुभयो, होइन। डिभाइड त डिभाइडै भयो नि त आखिर, होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो त डिभाइडेड ठाउँ हो। डिभाइडेड ठाउँमा आएर काम गर्ने कि नगर्ने उहाँले सोच्ने कुरा। उहाँ जतिको व्यक्तित्व एमालेको पूर्व उपाध्यक्ष होइन, दुईचोटि राष्ट्रपति भएको व्यक्तित्व होइन, त्यस पछाडि तपाईँको चाहिँ मुलुकको महिला आन्दोलनको नेत्री, त्यतिको व्यक्तित्व ल्याएर एमालेमा खट्छु म काम गर्छु भन्यो भने त हाम्रो लागि चाहिँ खुसीको विषय हो।
ए रातो कार्पेट बिछाइदिनुहुन्छ।
हो त एमालेको लागि त राम्रो कुरा हो नि त। एज ए एमालेको त राम्रो कुरा हो। त्यतिको व्यक्तित्व आएर फेरि खट्छु पार्टीमा भन्यो भने
ए यहाँ इच्छा भने चाहिँ विद्या भण्डारीको हो, आउन चाहने कि नचाहने?
उहाँले, तर होइन होइन आउने र नआउने कुराको चाहिँ डिसिजन त, किनभने यो डिभाइडेड ठाउँमा म डिभाइड हुन पनि तयार छु, म त्यहाँ भिड्न पनि तयार छु, लड्न पनि तयार छु, जित्न पनि तयार छु, हार्न पनि तयार छु।
त्यही त मैले भने 10औं राष्ट्रिय महाधिवेशन जुन तपाईँको चाहिँ केपी ओली एक हिसाबले केपी ओलीको अगुवाईमा भइरहेको महाधिवेशन हो नि। त्यो महाधिवेशनमा म ढुवाङ थाप्छु कि थाप्छु भीमरावले भन्छ, हामीले रोक्न सक्यौँ त सकेनौँ नि। त केपी ओली पनि त सर्वसम्मत त भएन नि त, होइन?
भएन।
त्यसैले अब हाम्रो पूर्व राष्ट्रपतिज्यूलाई एज अ एमालेमा आएर काम गर्छु भन्दाखेरि त त्यहाँ त कोही अर्को एकजनाले चाहिँ अत्तो थापिदियो भने ल अध्यक्षै हुने कुरामा अर्कोले म छोड्दिनँ, म अध्यक्ष लड्छु भन्यो भने त त्यो डिभाइड हुन्छ। अनि त्यो डिभाइडमा अब कार्यकर्ता पनि डिभाइड हुन्छ, तपाईँलाई भोट हाल्छु भन्ने पनि निस्केन, तपाईँलाई होइन म फलानालाई भोट हाल्छु भन्ने पनि निस्केला, त्यो त डिभाइड हुन्छ नि त। हो त्यो कुराको स्वीकारोक्ति, त्यो कुरा सबै जे आइपर्छ त्यो बेहोर्छु भन्ने कुराको डिसिजन चाहिँ उहाँले नै गर्ने हो, फेरि हामीले गर्ने होइन।
यदि उहाँ आउन चाहनुभयो भने एमाले उहाँलाई रातो कार्पेट बिछ्याउँछ।
भने एमालेको लागि राम्रो कुरा हुन्छ, स्वागत योग्यकै कुरा हुन्छ।
तर उहाँ एउटा कुरामा चाहिँ केमा प्रष्ट हुनु पर्यो भने म त्यहाँ आइसकेपछि मैले जे भन्छु त्यो सर्वसम्मत हुन्छ, मैले भने सबैले मान्नुपर्छ, यो हुँदैन।
हो त्यो त सम्भव न हो, त्यो त हुँदैन, त्यो चाहिँ सम्भव
विभाजित हुनको लागि पनि अथवा चाहिँ नि प्रश्नमा तयार हुनु पर्यो उहाँ
तयार हुनु हो त तयार हुनु पर्यो नि। जस्तो तपाईँको चाहिँ किन मुलुकमा चाहिँ थुप्रै राजनीतिक दल छ भने डिभाइड भएर होइन, नत्र एउटै दल भएको भए हुन्थ्यो होला नि त।
हो।
हामी थुप्रै राजनीतिक दल, त्यसैले त हामीले चाहिँ बहुदलीय शासन व्यवस्थालाई अङ्गीकार गऱ्यौँ।
तर
दलहरूभित्र पनि त मत विमत हुन्छ नि त।
अब अहिले एउटा समस्या चाहिँ अघि यहाँले भनिहाल्नु भने राष्ट्रपति भनेको त्यो नन डिभाइड, त्यो त एकदम सबैको हो नि त, त्यो त सबैको अभिभावक भनौँ न, अभिभावक त्यो भइसकेका मान्छे चाहिँ नि हुन त यता उपराष्ट्रपति भएर नन्दबहादुर पुन फेरि यता माओवादीमा उपाध्यक्ष अनि एउटा समितिको एउटा जिम्मेवारी पनि लिइसक्नु भएको छ भन्दाखेरि बाटो त खुल्यो, तर
सर्वसम्मत हो, अभिभावक अफ the post होइन, त्यो चाहिँ आफ्नो हैसियत आफूले पनि क्रिएट गर्नुपर्छ। जस्तो वर्तमान राष्ट्रपतिज्यू स्वयं पनि मुलुकको एकचोटि
हो
सभामुख भनेको सम्माननीय पद, उहाँ त पछि तपाईँ उप प्रधानमन्त्री हुनुभयो, माननीय स्वीकार्नुभयो, उहाँ उप प्रधानमन्त्री नै हुनुभयो नि।
हुनुभयो हो
सम्माननीय सके पछाडि उहाँ माननीयमा जान सर्नुभयो, उप प्रधानमन्त्री हुनुभयो। अहिले ठिक छ, अहिले त तपाईँको चाहिँ महामहिम राष्ट्रपति हुनुहुन्छ, तर बिचमा एकचोटि त्यस्तो पनि भएको थियो वर्तमान राष्ट्रपतिज्यूको सवालमा।
बात थियो।
त्यसैले आफ्नो हैसियत कहाँनिर राख्ने भन्ने कुराको त स्वयं व्यक्तिले पनि निर्धारण गर्नुपर्छ, अरूले राखिदिएर मात्रै हुँदैन। आफ्नो हैसियत मेरो यहाँनिर है, अनि त्यही तपाईँको चाहिँ आफ्नो हैसियत कहिलेकाहीँ आफ्नो जुन हैसियत छ त्यो हैसियतभन्दा वरपर देख्न थाल्यो भने नि अनि कन्फ्लिक्ट हुने हो।
आफ्नो हैसियत भुल्यो भने समस्या त्यहाँनिर पैदा हो।
त्यहाँनिर कन्फ्लिक्ट हुन्छ क्या, समस्या त्यहाँनिर हुन्छ।
यो सरकारको सन्दर्भमा चाहिँ जस्तै यो अध्यादेश आयो, अध्यादेश अब हाउसमा टेबल हुने, पास गर्ने, यो तपाईँहरूको कार्यतालिकाभित्र परेको विषय हो। प्रचण्डजी र विपक्षीहरूको चाहिँ के भने यो कसै गरी पनि पास हुन नदिने भन्ने विषय हो। पास गर्नको लागि उपेन्द्र यादवलाई फकाएर तपाईँलाई मन्त्री दिन्छु, तपाईँको पार्टीलाई सरकारमा लैजान्छु भनेर यसरी फकाउनु पर्ने चाहिँ के बाध्यता छ तपाईँहरूलाई?
अब यस्तो हो, तपाईँको चाहिँ खास गरी अहिले जुन ढङ्गले हामीले चाहिँ मुलुकमा जति अशान्ति, अव्यवस्था, कामहरू एकदमै छिटो नहुने, सानो एउटा कानुनको प्रावधानले पनि तपाईँको चाहिँ मुलुकको चाहिँ कैयौँ ठुल्ठुला योजनाहरू सम्पन्न नहुने। मैले अघि फास्ट्यागको कुरा गरेँ, सेनाले पनि कता भनेको एउटा रुख काट्न 2 वर्ष लाग्यो भनेर सेनाले पनि सेनाको प्रमुखले आएर संसदको समितिमा आएर बोलेको देखियो।
संसदको समितिमै बोलेछ, सुनियो।
फास्ट्याग बनाउने भनेर सरकारले निर्णय गरेपछि अनि एउटा शाखा अधिकृतले यो रुख काट्न चाहिँ हुँदैन भनेर चाहिँ रोक्छ भनेपछि त्यो त सरकारभन्दा ठुलो भयो, त्यो तल शाखा अधिकृत होइन, त्यो किन क्याबिनेटले गर्यो नि निर्णय। त्यस पछाडि त्यो रुख काटे बापत अर्को रुख कहाँ रोप्नुपर्ने हो, त्यसको सहजीकरण, त्यसको तथ्याङ्क निकाल्ने होला नि त। कतिवटा रुख काटिन्छ, यतिवटा रुख यही ठाउँमा काटिनुपर्ने रहेछ, यो बापत फलानु ठाउँमा वृक्षारोपण यति गर्नुपर्ने, सक्यो होइन। त्यो त अरू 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 गर्ने त होइन त। त्यसो भएको कारणले यस्ता कैयौँ चिजहरूको कारणले तपाईँको चाहिँ हाम्रा अहिले जस्तो हुन हामी जलविद्युतमा, म त एउटा तपाईँलाई भन्न चाहन्छु तपाईँ मार्फत सब जनतालाई, पानी, विद्युत, यसबाट पनि सिँगै नेपाल समृद्ध बन्न सक्छ। तर आज तपाईँ हाइड्रो प्रोजेक्टहरू बनाउने कुरामा अब हजारौँ मेगावाट हाइड्रो प्रोजेक्टहरू आज सङ्कटमा छ, ठुलो प्रश्न चिन्ह लगाएर बसेको छ। मान्छेले अरबौँ अरब लगानी गरेका छन्, तर हाम्रा चाहिँ तपाईँको चाहिँ कानुनी व्यवस्थाहरू, हाम्रा अदालतका फैसलाहरू होइन, यी सबै कुराको एनालाइसिस गर्ने हो भने हामीले खडा गरेका सबै संरचनाहरू गर्नभन्दा नगर्नको लागि खडा गरेको जस्तो देखियो क्या, नगर्नलाई आफ्ना आफ्ना इन्ट्रेस्ट छन्।
सबका आफ्ना आफ्ना होइन, त्यो भन्छ नि होइन, ओखरको पाङ्रा भएको रथ जस्तो, कोही यता गएको छ, कोही उता गुडेको छ होइन।
हो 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 हो, त्यो गर्न, सम्पन्न गर्न, काम निकाल्नलाई होइन।
तर अध्यादेशमा चाहिँ यसरी फास्ट ट्र्याकबाट कानुन ल्याउनु पर्ने त फेरि त्यो अध्यादेश पर्दा त त्यस्तो केही पनि छैन, भर्खरै ल्याएर भर्खरै लागू गर्नु पर्ने
म त्यही त, त्यसैले त त्यहाँभित्र त्यो एकदमै के के न ए अध्यादेशबाट देश चलाउने छ मान्छेका भनाइहरू।
छ।
तर तपाईँको चाहिँ त्यहाँ केही कुरा सहजीकरण होस्, सहज ढङ्गले अगाडि बढाउन सकिन्छ कि, त्यो प्रयत्न नै सरकारले गरेको हो।
त्यो पनि त यही हाउस आखिर खोल्नै रहेछ, अहिले खोली पनि राखेको छ, भाषण पनि चलिराखेको छ, सब बोली पनि राखेका छन्, बन्द बहिष्कार पनि छ होइन, 15 मिनटको लागि बहिष्कार पनि छ, सब चिज छ नि त। त अध्यादेशमा किन जानुपर्छ? सरकार खुरुक्क यो चाहिँ फास्ट ट्र्याकबाट पास गरौँ अथवा यो गरौँ भनेर सरकारले सक्रियता देखाएको भए त विधेयकहरू त पास हुन्थे।
अब यस्तो, यो पनि फास्ट ट्र्याकको कुरा नै हो। जस्तो तपाईँको चाहिँ विधेयक पारित त भइ नै हाल्छ, तर विधेयकलाई चाहिँ तपाईँले अध्यादेशको प्रतिस्थापन विधेयकको रूपमा हो कि अध्यादेशलाई, किनभने फर्स्ट बैठकमा अध्यादेश आएपछिको फर्स्ट बैठकमा टेबल गर्नुपर्ने हुन्छ, त्यस पछाडि त्यो बाटोबाट नै छिटो हुने भएरै ल्याएको हो। नत्र भने हाम्रो कानुन निर्माणको प्रोसेस चाहिँ धेरै लेन्दी छ, धेरै नै लेन्दी छ। तपाईँको चाहिँ म आफै कानुन होइन म बसेर अनुभव गरेको हुनाले हामी त कति स्टेप पारित गर्नुपर्छ पर्छ, त्यो यति धेरै स्टेप पारित गरेर एउटा विधेयक एउटा कानुन आजको मितिमा सुरु गर्यो भने हाम्रो त्यो सबै प्रोसेस पार गर्दा अर्को एक वर्षसम्म पनि पारित हुन सक्दैन।
सरकारले चाहँदाखेरि पनि।
एकदमै हाम्रा त्यस्ता खालका चाहिँ त्यसैले यद्यपि संसदमा नियम निलम्बनका चाहिँ प्रावधानहरू पनि छ
तर फेरि त्यो संसद होइन, संसदको छ, त्यही त संसदको कम्पोजिसन हेर्दा, समितिका सभापतिहरू भागबन्ड लगाएर राखेको हेर्दाखेरि त यी काम त फटाफट हुन्छ जस्तो लाग्छ।
अब जस्तो लाग्छ, तर मतलब बढी बहस छलफल भएर एउटा राम्रो कुराको निचोड त निस्किन्छ यो व्यवस्थामा।
त्यसमा किन तिनीहरू चाहिँ त्यो गाडी चढ्नको लागि, भत्ता खानको लागि मात्रै हो त, त्यसरी जागिर मात्रै दिएको हो त ती मान्छे?
होइन, तपाईँको चाहिँ त्यो सम्बन्धित समितिमा छलफल गर्ने, अझ त यो कानुन निर्माणको प्रोसेस त सम्बन्धित मन्त्रालयले त्यहाँ ड्राफ्ट गर्छ होइन, विज्ञहरूसँग सोधपुछ गर्छ। त्यो ड्राफ्ट गरिसके पछाडि उसले सबभन्दा पहिला त उसले ड्राफ्ट गर्नु अगाडि पनि म यस्तो खालको
भनेपछि हाम्रो काम छिटो भन्ने छँदै नै छैन, शब्दमा मात्रै छिटो छ नि त
एकदमै लेन्दी छ, एकदमै लेन्दी छ, जसका कारणले गर्दाखेरि जनतामा पनि अलिकति निराश हुने कारण यो पनि छ।
हो। तर मलाई अनौठो अझै लागेको कुरा चाहिँ अब अध्यादेश ठिक कि बेठिक भन्नेमा ठुलो बहस छ,
त्यसमा त बहसमा जानु पर्दैन, त्यो बहस गर्नु चाहिँ गलत हो, किनभने अध्यादेश चाहिँ
तर सदन हुँदाहुँदै अध्यादेशबाट जाने भने त्यो पनि एउटा लोकतान्त्रिक बाटो त होइन नि त।
होइन होइन जस्तो कसले कसले बहस चलायो भन्दाखेरि हिजो सदन चलिरहेकै बेलामा मध्यरातमा राष्ट्रपतिबाट चाहिँ सदन सकियो भन्न लगाएर भोलिपल्ट बिहान 8 बजे अध्यादेश ल्याएर एमाले फुटाएको के, तिनैले अध्यादेश किन भनेको यहाँनिरको हाम्रो प्रश्न।
ए तिमी खराब थियौ त्यसकारण हामी पनि खराब हुन देऊ भनेको।
होइन होइन होइन, अध्यादेश मैले अध्यादेश ल्याउनु हुन्थ्यो कि हुन्न थियो, अध्यादेश सरकारको दायित्वभित्र हो कि होइन भन्दा हो नि त।
तर सैद्धान्तिक रूपमा त अध्यादेश फेरि त्यति राम्रो अभ्यास होइन नि त।
होइन, तपाईँको चाहिँ त्यो चाहिँ कानुनी संवैधानिक व्यवस्थै छ होइन, त्यो व्यवस्था प्रयोग गरेको न हो। हिजो तिनले प्रयोग गरे त्यही व्यवस्था खराब ल्यायो कि राम्रो ल्यायो उनीहरूले जानुन्, किन हामीलाई त खराब लाग्यो नि त, किन हाम्रो पार्टी फुटाइदियो के होइन, हामीलाई खराब लाग्यो त्यो अध्यादेशले। तर आजको अध्यादेशले कुनै पार्टीलाई फुटाउँदैनौँ क्या हामी, कुनै पार्टीलाई फुटाउँदैनौँ मात्र होइन, मुलुकलाई बनाउनको लागि, मुलुकलाई जोड्नको लागि कानुनी केही कुराहरू चाहिँ अप्ठ्यारो छन् भने त्यसलाई सहज ढङ्गले खोलिदिने कुरा पो गर्दैछौँ त हामी।
अहिले अध्यादेशलाई अब यो प्रोसेससम्म आइपुग्दाखेरि जसपा सरकारमा प्रवेश गर्ने अवस्थासम्म किन पर्यो भन्ने मेरो भनाइ, किनभने यति मजबुत सरकार, यति दुईटा ठुला ठुला राजनीतिक दल मिलेर बनेको स्थिर सरकारमा फेरि जसपा किन जोड दिनु पर्यो?
अनि यो चाहिँ यस्तो हो होइन, हामीले यो सरकार बनाउने बेलामा हामीले भन्यौँ हामीले राष्ट्रिय सरकार बनाउने नै हाम्रो चाहना, त्यो अनुसार हामीले दलहरूभित्र निर्णय पनि गऱ्यौँ र राष्ट्रिय सरकारकै बनाउनको लागि सबै पार्टीहरूलाई आह्वान गरिरहेका छौँ, अहिले पनि आह्वान गरिरहेका छौँ, आउनुहोस् सँगै मिलेर जाउँ, सरकारमा बसौँ।
कारण त्यो हो कि यो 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 विधेयक पास गर्नुपर्ने छ, मत नपुग्ने भयो भनेर हो।
होइन, हामीले राष्ट्रिय सरकार निर्माण होइन, राष्ट्रिय सरकार निर्माणको प्रोसेसमा हामी निरन्तर जारी छौँ, सबैसँग वार्तामै छौँ, आउनुहोस् राष्ट्रिय सरकारमा सहभागी भएर जाउँ। हामीले यो स्वरूपलाई, यो सरकारलाई दुई तिहाई भयो, काङ्ग्रेस एमाले मिलेपछि सबै भइहाल्यो नि, हामी यस्तो ठानिरहेका छैनौँ के।
त्यही त।
हामी अरू सबै दलहरूलाई मिलाएर सँगै मिलाएर जान खोज्छौँ।
अस्तिको दिनसम्म, अस्तिको 2-4 दिन अघिसम्म यो सरकार त ढल्ने आँट्यो, ढल्ने आँट्यो, ढल्ने आँट्यो
त्यो त उहाँहरूको भनाइ होइन, प्रचण्डजीहरूको भनाइ होइन, हामीलाई त त्यस्तो लागेको छैन, ढल्दैन।
भन्ने थियो। तपाईँहरूले सुटुक्क कान मन्तरेर जसपालाई ल्याइसकेपछि त अब फेरि नढल्ने भयो भन्ने ठाउँमा पुग्यो। मतलब सरकारको सम्पूर्ण ध्यान सरकार टिकाउनेमा मात्रै सीमित रह्यो।
अब त्यही म चाहिँ के चाहन्छु भने खास गरी हामीले यो सरकार गठन गर्ने बेलामा हामीले राष्ट्रिय सरकारकै प्रस्ताव गरेका हौँ। त्यो अनुसार सबै दलहरूलाई आह्वान गऱ्यौँ। यो आह्वान मात्र होइन, हामीले चिठी पठाएका छौँ होइन। अब त्यो चिठी सायद अहिले खोल्ने अवसर पाएको छ कि केही दलहरूले होइन, अब हामीले त्यति बेला आह्वान गरेका हौँ।
ए यो राष्ट्रिय सरकार बनाउने अभियान अन्तर्गतकै प्रक्रिया हो यो।
प्रक्रिया हो, त्यो प्रक्रिया अन्तर्गत वार्ता चलिरहेकै छ, उहाँहरूसँग छलफल चलिरहेकै छ।
यसमा रासोपालाई पनि निम्ता गर्नुभएको छ,
अब आउनुहुन्छ भने हामीले किन तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ बाहिर राखिरहनुपर्छ।
रविजीलाई गृहमन्त्री र उप प्रधानमन्त्री दिनुभयो भने त आइहाल्नुहुन्छ नि
अब त्यो चाहिँ एउटा उहाँहरूले गर्ने डिसिजन हो होइन। उहाँहरूको चाहिँ मान्यज्यूहरूलाई अब हामीले जस्तो भनौँ न छलफल गर्दाखेरि हामीले हिजो रासोपा सहितको सरकारमा बस्दा पनि रासोपालाई हामीले दिएको होइन क्या, त्यो ढङ्गले व्याख्या गर्यो क्या, हामीले दिएको होइन। रासोपा हामी अथवा त्यतिखेर माओवादी हामी संयुक्त बसेर छलफल गर्दा के के गर्ने भन्दा यो यो गर्ने भनेर बाँडफाँड गरेको हो।
माओवादी।
त्यो हामी ठुला दल भएर दिनेको हो, लिने ऊ को हो र होइन। त्यसैले हामी संयुक्त बसेर छलफल गरेर बाँडफाँड गरेको विषय हो। त्यसैले त्यो बाँडफाँड गर्दा उहाँले चाहिँ म गृहमन्त्री बन्छु, उप प्रधानमन्त्री बन्छु भनेपछि ठिक छ भनेको न भने हामीले होइन। त्यसैले हामीले दिएर दिएको भन्ने भन्दाखेरि उहाँले त्यो रोजाइ गर्नुभयो। अनि उहाँको पार्टीको रोजाइ के हुन्छ त उहाँहरूले जान्ने कुरा हो नि त। भोलि ल संयुक्त सरकारमा सहभागी बन्छौँ भन्यो भने ल त्यसो भए के के गर्ने त भन्दा यो मन्त्रालय चाहिँ यसरी भागबान्डी भाग गरौँ त भन्दाखेरि अनि कसलाई पठाउने भन्ने कुराको डिसिजन त उहाँहरूले गर्ने कुरा होला नि त। त्यसैले त्यो कुराको हामी धेरै टाढा छैनौँ, किनभने मुलुकलाई सधैँभरि द्वन्द्वमा राख्नुपर्छ भन्ने एमाले चाहिँ त्यो चाहनामा छैन। हामी द्वन्द्व राख्ने, खालि लडाइँ झगडा, खालि एकले अर्कालाई धारे हात लाउने, हामी खालि नेगेटिभ कुरामा के नेगेटिभिजम फैलाउने होइन, नेगेटिभ कुरामा चाहिँ बढी इलाबोरेट गर्ने, यो खालको परिस्थिति जुन सिर्जना भएर यो कुरालाई चाहिँ हामी अन्त्य चाहन्छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले शेरबहादुर तामाङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।